नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरू दशैंको लागि सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर तपाईहरूले सपिङ गरेर आफ्नो दशैंको लुगा सरसामानहरू किन्न सक्नुहुनेछ। र अब भने आजको न्युजमा जान चाहन्छु। आज 1 सेप्टेम्बर 2025 सोमबारको दिन परेको छ। आजबाट सेप्टेम्बर पनि लागिसकेको छ। अब अर्को महिना भने दशैं परेको छ। र अब भने तपाईहरूको नामहरू म लिइहाल्छु। आज चाहिँ नाम मात्र लिन्छु, तर अलिक धेरै नाम छ। तपाईहरू यो नामहरू सुनिदिनु होला, तपाईको पनि आउनेछ। र पहिलो नाम चाहिँ चन्द्र गोले, त्यसपछि योगेश राई, पासाङ डिकी शेर्पा, आशिष राई, त्यसपछि आरके दाई अनि अब्दुल रजक, त्यसपछि दार्जिलिङे छोरो, त्यसपछि सूर्यमणि राई अनि दावा नर्बु शेर्पा, गङ्गा गुरुङ, दिवेश दुङमाली, त्यसपछि गोपाल खरेल, पर्मिला शङ्कर अनि सञ्जीव, त्यसपछि सुजन तामाङ, पूर्णबहादुर राई, रिन्छेन लेप्चा, दिनेश राई, मोती राई, विकास ठकुरी, त्यसपछि करसङ लेप्चा, तपाईको नाम मैले राम्रो प्रोनाउन्स गरिनँ, तपाईले भन्नुहोला। त्यसपछि विशाल शर्मा, त्यसपछि ध्रुव कुमार राई, रामचन्द्र कार्कीडोली, त्यसपछि सन्त कुमार कार्कीडोली। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो च्यानल हेरिदिएकोमा र हाम्रो न्युजहरू मन पराइदिएकोमा। र अब भने न्युजहरूमा क्विकली गइहाल्छौँ। हिजो राति 1 बजेर 7 मिनट जाँदाखेरि चाहिँ अफगानिस्तानमा भुइँचालो आएको जानकारी प्राप्त भएको छ र यो भूकम्प चाहिँ एकदमै राम्रो तरिकाले आएको थियो र जसले गर्दाखेरि चाहिँ भारत, पाकिस्तान, ताजिकिस्तान जुन चाहिँ अफगानिस्तानको छिमेकी देशहरू छ त्यहाँ पनि अलिकति प्रभाव देखिएको थियो र यो भूकम्प चाहिँ 6.3 म्याग्निट्युडको आएको जानकारी प्राप्त भएको छ, जसले गर्दाखेरि चाहिँ अफगानिस्तानमा 250 जनाको मृत्यु भएको र 400 जनाभन्दा धेरै चाहिँ घाइते भएको जानकारी प्राप्त भएको छ र रेस्क्युको कामहरू पनि भइरहेको जानकारी प्राप्त भएको छ। र यसरी अचानक देशमा भुइँचालो आउँदाखेरि धेरै मानिसहरू आत्तिएका पनि थिए, साथै घाइते पनि बनेका थिए। र अब भने अर्को खबर, हालै भुटानमा भएको साफ अन्डर 17 वुमेन्स फुटबल च्याम्पियनसिपमा भारतले जित हात पारेर च्याम्पियन बन्न सफल बनेको छ र यो सफलतामा चाहिँ हाम्रो छिमेकी राज्य सिक्किमको छोरी जो 14 वर्षीय हुनुहुन्छ अभिस्ता बस्नेत, उहाँको पनि ठुलो हात रहेको छ र उहाँले चाहिँ यो टुर्नामेन्टमा 4 गोल गरेको छ र 4 गोल गरे बापत उनलाई मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड पनि दिएको छ र नानीको यो उपलब्धिमा चाहिँ सारा सिक्किमवासी पनि खुसी भएका छन् र हामी पनि खुसी छौँ। नानीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, साथै शुभकामना आगामी दिनहरूको लागि। र यति ट्यालेन्टेड नानीहरू हाम्रो क्षेत्रमा छ र यी नानीहरू चाहिँ भविष्यको हाम्रो भारतको खेलाडी नै बन्ने सम्भावना बोकेको नानीहरू हो। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। नेपालमा चलिरहेको ट्यालेन्ट सो नेपाल आइडल सिजन 6 को फाइनल चाहिँ हिजो सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो फाइनलमा चाहिँ नेपालको सिन्धुपाल्चोक जिल्ला निवासी गङ्गा सोनामले चाहिँ जित हात पारेर चाहिँ यो नेपाल आइडल सिजन 6 को विजेता बनिसक्नु भएको छ र साथै सिक्किमको छोरी बबिता थापा भने फर्स्ट रनरअप बनेको जानकारी प्राप्त भएको छ र यस अवसरमा उनलाई सिक्किमका सीएम पीएस गोलेले पनि बधाई दिएको छ र हाम्रो तर्फबाट पनि बधाई एवं शुभकामना दिन चाहन्छौँ। र यसरी हाम्रो क्षेत्रको नानीहरूले होस् या हाम्रो क्षेत्रको युवा युवतीहरूले होस् धेरै प्रगतिहरू गरिरहेको छ। विशेष गरी रियालिटी सोहरूमा हाम्रो क्षेत्रबाट चाहिँ धेरै प्रतियोगीहरू गइरहेको छ अहिले। र अब भने अर्को खबर, पश्चिम बङ्गाल राज्य स्तरीय किक बक्सिङ च्याम्पियनसिपमा हाम्रो पहाडको छोरा कुणाल गुरुङले सबै पहाडवासीलाई गर्व बनाउँदै जित हासिल गरेको जानकारी प्राप्त भएको छ।
र उनी सिटोङ सेल्फू निवासी हुन् भने यो च्याम्पियनसिप भने बङ्गाल किक बक्सिङ एसोसिएसनले जादवपुर युनिभर्सिटी कलकत्तामा आयोजना गरेको जानकारी प्राप्त भएको छ। र कुणाल गुरुङलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई र आगामी दिनहरूको लागि पनि शुभकामना। र अब भने अर्को खबर, आज सिलगढी पुलिसले रेजिस्टर नभएको ई रिक्साहरूलाई कारवाही गरेको जानकारी प्राप्त भएको छ। पुलिसले यो कारवाही अवधि चाहिँ धेरै यस्तो ई रिक्साहरू भेटेको जसको चाहिँ रेजिस्ट्रेसन नभएको भनेर जानकारी गराएको छ। साथै सबैलाई नियमको अधीनमा ल्याउनका लागि चाहिँ यस्ता कदमहरू बेला बखतमा चाहिने पनि जनताहरूले साथै प्रहरीले पनि बताएको छ। र यो प्रहरीको एकदमै राम्रो कदम हो, किन भन्दाखेरि धेरै ई रिक्साहरू भने रेजिस्ट्रेसन बिना नै चलिरहेको पनि जानकारी आएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अहिले भारतमा हक्की एसिया कप चलिरहेको छ र हिजो भएको भारत र जापानको खेल भारतले जित्दै सुपर फोरमा पुगेको जानकारी प्राप्त भएको छ। हिजोको खेलमा चाहिँ भारतले जापानलाई 3-2 को गोलले जितेको छ र यो जित हासिल गरेर चाहिँ भारत सुपर फोरमा पुगेको छ। साथसाथै यो खेलहरू चाहिँ राजगीर बिहारमा भइरहेको छ र यो अस्ति 29 अगस्तदेखि सुरु भएर चाहिँ 7 सेप्टेम्बरसम्म हुने जानकारी पनि गराएको छ। र यसका साथै यो एसिया कप हकी टुर्नामेन्टमा चाहिँ जम्मा 8 देशहरूले सहभागिता जनाएको छ। र अब अर्को खबर, कालिम्पोङको छोरी पन्दमित लेप्चा जसले चाहिँ पहाडको फुटबल जुन चाहिँ महिला फुटबल छ विशेष गरी त्यसलाई चाहिँ इस्ट बेङ्गल जस्तो नामी क्लबसम्म पुर्याउन सफल बनेको छ र उनले चाहिँ हिजो एउटा भिडियो जारी गरेर चाहिँ पहाडमा जति पनि फुटबल आयोजकहरू छ उनीहरूलाई महिलाहरूको पनि ओपन फुटबल टुर्नामेन्ट आयोजना गरिदिने अनुरोध गरेको छ। र अब उनको यो अनुरोधलाई चाहिँ आयोजकहरूले कुन रूपले हेर्छ र आगामी दिनहरूमा ओपन महिला फुटबल टुर्नामेन्टहरू हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी नै छ। तर हामी पनि यहाँबाट के भन्न चाहन्छौँ आयोजकहरूलाई भने चाहिँ अहिले महिलाहरूले पनि धेरै फुटबल खेल्न थालेको छ, त्यसैले उहाँको यो रिक्वेस्टलाई चाहिँ पहाडको जति पनि फुटबल आयोजकहरू छ उहाँहरूले सुनिदिनुहुन्छ भन्ने हामी पनि आशा गर्दछौँ। र अब भने अर्को खबरमा जान चाहन्छौँ। जीएनएलएफ अध्यक्ष मन घिसिङ पार्टीको सङ्गठनिक गतिविधि लिएर कालिम्पोङ भ्रमणमा गएको जानकारी प्राप्त भएको छ। उनले 44 नम्बर समष्टिका प्रतिनिधिहरूलाई लिएर जलढाकामा एउटा सभाको आयोजना गरेको जानकारी छ भने यो सभामा उनले वर्तमान राजनीतिक परिवेशमाथि जानकारीहरू गराएको छ। साथै सङ्गठन विस्तार गर्ने पनि दिशानिर्देश पनि जारी गरेको जानकारीहरू आएको छ। र यसरी जीएनएलएफले पनि आफ्नो सङ्गठनलाई विस्तार गरिरहेको छ र ठाउँ ठाउँमा पुगेर आफ्नो सङ्गठनलाई ठुलो बनाउने कार्यहरू गरिरहेको छ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तत्वावधानमा मालीधुरा कञ्चनजङ्घा पाठशालाको हलमा 2 दिने कर्मी सभाको आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो सभामा चाहिँ पहाडको 45वटै समष्टिबाट प्रतिनिधिहरू साथै तराई र डुवर्सका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा गोर्खाल्यान्ड टेरिटोरियल रिजन बारेमा व्यापक चर्चा परिचर्चाहरू भएको पनि जानकारी आएको छ र अध्यक्ष विमल गुरुङले सभा सफलतापूर्वक सम्पन्न भएको जानकारी पनि गराएको छ। र यसरी अब 26 को चुनाव अगाडि सबै पोलिटिकल पार्टिजहरू आफ्नो आफ्नो सङ्गठनलाई बलियो बनाउने दौडमा लागिसकेको देखिरहेका छौँ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा कार्यक्रम लप्चु कमान खेल मैदानमा भएको जानकारी प्राप्त भएको छ, जसमा लप्चु र ग्लेनबर्नबाट 60 घर परिवार पार्टीमा सामेल भएको पनि जानकारी आएको छ। र यो समर्थन कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स पनि उपस्थित रहेको र ती 60 घर परिवारहरू भने पहिला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा थिए भनेर पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका सदस्यहरूले भनेका छन्। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनले आज जेबी तामाङको नेतृत्वमा कर्मचारी भविष्य निधि सङ्गठन यानि कि EPFO, अब EPFO भनेको चाहिँ एम्प्लोइ प्रोभिडेन्ट फन्ड अर्गनाइजेसन कार्यालयमा चाहिँ क्षेत्रीय आयुक्तको नियुक्तिमा देखिएको रिक्तता तत्काल समाधान गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। गत अप्रेल महिनादेखि नै यो पद खाली रहेको र यसले गर्दाखेरि चाहिँ श्रमिकहरूलाई आफ्नो समस्याहरू सुनाउन एकदमै गाह्रो भइरहेको बताएको छ र यसैले गर्दाखेरि पनि यो रिक्त पदलाई चाहिँ फुलफिल गरिदिने माग गरेको छ। र अब यो माग कहिलेसम्ममा पुरा हुन्छ त्यो भने हेर्न बाँकी नै छ। ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। आजदेखि 4 सेप्टेम्बरसम्म रायगञ्जमा 69औं स्टेट स्कुल गेम्समा भाग लिनको लागि चाहिँ दार्जिलिङ जिल्लाको स्टुडेन्ट्सहरू प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम चाहिँ West Bengal State Council for School Games and स्पोर्ट्सले educational डिपार्टमेन्टको गाइडेन्समा चाहिँ आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो गेममा चाहिँ विशेष गरी हाम्रो पहाडको विद्यार्थीहरू चाहिँ ब्याडमिन्टनको लागि गएको छ र हाम्रो नानीहरूले भने 3वटा क्याटेगोरीमा चाहिँ ब्याडमिन्टनमा भाग लिनेछ। त्यो चाहिँ अन्डर 14, अन्डर 17 अनि अन्डर 19, त्यो पनि सबै बोइजमा मात्रै भाग लिनेछ। र यो भनेको चाहिँ हाम्रो नानीहरूले स्पोर्ट्सको फिल्डमा अहिले धेरै देखाइरहेको छ आफ्नो क्षमता र यसरी नै हाम्रो नानीहरू अग्रसर भयो भने स्पोर्ट्स फिल्डमा हाम्रो नानीहरूले धेरै कुरोहरू गर्न सक्ने क्षमता देखिएको छ। सबै प्रकारको स्पोर्ट्समा हाम्रो नानीहरू इन्भल्भ भइरहेको छ, चाहे त्यो फुटबल होस्, चाहे त्यो कराटे होस्, चाहे त्यो यस्तो खालको ब्याडमिन्टनहरू नै होस्, सबैमा चाहिँ हाम्रो नानीहरूले उत्कृष्ट प्रदर्शनहरू गरिरहेको छ। र अब भने अर्को खबर, कालिम्पोङ नगरपालिकाका अध्यक्ष रवि प्रधानको नेतृत्वमा कालिम्पोङमा रहेको नाली र सिवेज सफाईको काम धमाधम भइरहेको जानकारी प्राप्त भएको छ। गत 2-3 दिनदेखि नै निरन्तर काम भइरहेको जानकारी प्राप्त भएको छ भने उनको यो कामप्रतिको लगाव देखेर जनताले पनि उनको कामको सराहना गरेको जानकारीहरू आएको छ। उनले दिन रात केही नभनिकन जनताको लागि यो कामहरू गरिरहेको देखिरहेका छौँ। र यो मात्र नभएर उनले अरू पनि नगरपालिका क्षेत्रभित्र पर्ने धेरैवटा कामहरू गरेको छ, जसले चाहिँ जनताको मन जितिरहेको छ। र अब भने अर्को न्युजमा जान चाहन्छौँ। अर्को न्युज चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको ट्रेड युनियनको क्षेत्रीय कार्यालय मालबजारमा ओपनिङ गरेको जानकारी प्राप्त भएको छ। यो कार्यक्रममा पार्टीको CWC member पनि उपस्थित रहेको थियो र उपस्थित हुने CWC मेम्बरहरूमा चाहिँ महेन्द्र छेत्री अनि साथमा तराई डुवर्सका प्रतिनिधिहरू पनि रहेको थियो। र यसरी अब मालबजारमा पनि ट्रेड युनियनको अफिस इन्डियन गोर्खा जनशक्ति फ्रन्टले खोलिसकेको जानकारी प्राप्त भएको छ। र यसरी पार्टीले पहाडदेखि तराईसम्म आफ्नो जग बलियो बनाउँदै गरेको चाहिँ हामीले देखिरहेका छौँ। र अब अर्को खबरमा जान चाहन्छौँ। हिजो दार्जिलिङ चौरस्तामा एउटा mega donation camp, blood donation camp आयोजना भएको थियो र यो आयोजना गर्ने चाहिँ रोटरी क्लब सिलगढीले गरेको थियो भने यसलाई सहयोग पुर्याएको थियो अखिल भारतीय नेवार सङ्गठनले र उनीहरू दुईजनाको संयुक्त आयोजनामा चाहिँ यो ब्लड डोनेसन क्याम्प भएको थियो, जसमा चाहिँ GTA प्रमुख अनित थापा पनि उपस्थित रहेको थियो र यसका साथै धेरैभन्दा धेरै मानिसहरूले ब्लड डोनेट गरेर यो कार्यक्रमलाई सफल पनि बनाएको थियो र कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको पनि आयोजकहरूले जानकारी गराएको छ। र अब भने आजको अन्तिम खबरमा हामी आइसकेका छौँ र अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सधैँ हेर्नुहुन्छ सब्सक्राइब बटन चाहिँ बिर्सिनु भएको छ भने पनि सब्सक्राइब गरिदिनुहोस् र सपिङको लागि भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरिदिनुहोस्। र अब भने आजको अन्तिम खबर, खरसाङको एकजना युवा जसको नाम चाहिँ अभिलाष रहेको छ, उनले भने नेपालबाट प्रसारण हुने एकदमै चर्चित रियालिटी सो हिमालयन रौडिजमा चाहिँ पिआई राउन्डमा छिर्न सफल बनेको जानकारीहरू आएको छ र यो खरसाङको लागि त एकदमै खुसीको खबर भयो, तर सम्पूर्ण पहाडको लागि पनि खुसीको खबर हो कि हाम्रो क्षेत्रको युवाले फेरि अर्को रियालिटी सोमा चाहिँ नेपालमा भाग लिँदैछ र हामी उनलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आगामी राउन्डहरूमा पनि तपाईँले पार गरेर जर्नी राउन्डसम्म पुग्नुहोस् भनेर हामी कामना पनि गर्दछौँ। र हामी पहाडवासी एकदमै खुसी छौँ कि हाम्रो क्षेत्रको युवा युवतीहरूले अहिले विदेशमा गएर पनि एकदमै राम्रो प्रदर्शन गरिरहेको छ विभिन्न प्रकारको रियालिटी सोहरूमा र यसले चाहिँ अरू अरू युवाहरूलाई पनि इन्सपायर गर्छ भनेर हामीलाई लागेको छ। र अब आजको न्युजहरू सकिसकेको छ र न्युजहरू सकेपछि यदि तपाईहरूलाई यो न्युजहरू राम्रो लाग्यो, साथीभाइलाई पनि सेयर गर्नु मन लाग्यो भने एक सेयर बटन थिचेर सेयर गरिदिनुहोस्। किन भन्दाखेरि यस्तो खालको हाम्रो क्षेत्रको फटाफट न्युजहरू चाहिँ तपाईहरूको साथीभाइ इष्टमित्रले पनि सुन्नु नै पर्ने हुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो नानीहरूलाई, आफ्नो सानो सानो बालबालिकाहरूलाई चाहिँ ख्याल गर्नुहोस्। किन भन्दाखेरि तपाईहरूलाई थाहा नै छ हाम्रो क्षेत्रमा धेरै बालबालिकाहरू हराउने कुराहरू भइरहेको छ। ख्याल राख्नुहोस् आफ्नो बालबालिकाको र आफ्नो पनि। र म चाहिँ तपाईहरूसँग अब भोलि भेट्छु। धन्यवाद।